चेन्ज प्याकेट चेन्ज गर्न आएको म चाहिँ। ल अरू नि समस्या नै दिएको फेरि मलाई, अनि चेन्ज गर्दैछ हो। मेरो चाहिँ त्यो लास्टै साउन्ड आयो क्या, ख्यार ख्यार ख्यार। अनि अगाडिको नि मैले चेन्ज गरिसकेको थिएँ नि त, अगाडिको मात्र अगाडिको नि यस्तो भइसकेको छ है। यो त दुईचोटि चेन्ज गरेँ, एकचोटि चेन्ज गरेँ नि, एकचोटि चेन्ज गरेँ मैले। यो अब यो चाहिँ बाहिरको हालेको, यो चाहिँ मैले बाहिरदेखि हालेको। अनि अब चाहिँ यसको सेट के आउँछ यहाँ छ। अनि आज यसो यसको भिडियो नि अलिकति बनाइदिन्छु होला म, टाइम छ है। ल अब एकछिन भेटौँला, एकछिन भेटौँला गाइस, एकछिन भेटौँला। खाजा खाँदै यता फेरि चलिरह यता नि। ल अनि ए प्राइस चाहिँ त्यही 6000 पर्छ यसको, 6000 पर्छ। तपाईँले मेम्बरसिप लिनुभएको छ भने चाहिँ त्यत्रो पर्दैन, मेम्बरसिप लिनु भएन भने चाहिँ पर्छ। ल त्यही हो। हेलो हेलो एभ्रिवान, के छ हौ तपाईँहरू सन्चै हुनुहुन्छ होला? अनि I hope म नि सन्चै छु। अनि आज चाहिँ के को बारेमा भिडियो छ भन्दाखेरि चाहिँ हाम्रै बाइकको बारेमा भिडियो बनाउनु लाग्यो है। अनि आज चाहिँ सो लङ टाइमपछि भिडियो चाहिँ आउँदैछ। अनि किन भन्दा ढिलो भयो भन्दाखेरि भिडियो चाहिँ अब त्यस्तै अलिकति म सन्चो थिएन। अनि आज चाहिँ हाम्रो यो बाइकको बारेमा भिडियो बनाउनु लाग्यो। अनि हेर्न सक्नुहुन्छ बाइक यहाँ छ, अनि दामी दामी ठाउँ। अनि यहाँ छ यता अलिकति हल्ला चाहिँ आउँछ तर बनाइदिउँ भनेर नि। ल अनि यो बाइकमा चाहिँ के कुराहरू गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ मैले अब लगभग यसको भनेको मैले कति कुदाएँ भन्दाखेरि होइन, यो बाइकलाई सिधै भनौँ मिटर बक्सदेखि सुरु गरौँ है। कति कुद्यो भन्दाखेरि चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ लगभग 24,682 किलोमिटर कुदेको छ है। अनि त्यसमा चाहिँ मेरो चाहिँ के के चेन्ज गरेँ भन्दाखेरि चाहिँ होइन, त्यसमा चाहिँ के को मेरो गयो भनौँ न, अब त्यति लगभग धेरै कुदेको हो नि त यो भनेको मेरो लगभग कति 25,000 कुद्यो भनौँ न, लगभग 25,000 किलोमिटर कुद्दा समेत मेरो के के चेन्ज गरेँ भन्नाले फर्स्ट अफ अल चेन्ज गरेँ भने मैले चाहिँ यो यसको चेन्ज पकेट है, चेन्ज पकेट चाहिँ अस्ति भर्खरै मैले चेन्ज गरेँ। अनि त्यसको भिडियो चाहिँ आजै हालिदिन्छु यो भिडियोमै है। अस्ति ठ्याक्कै हाल्नुपर्ने थियो, मैले चाहिँ त्यो हाल्न पाइनँ। चेन्ज पकेट चेन्ज गरेको छु, हेर्नु नयाँ हेर्न सक्नुहुन्छ है, पुरै नयाँ हालेको छु मैले। अनि यो चेन्ज पकेट चाहिँ कति पऱ्यो भन्दाखेरि मैले प्राइस त्यो भिडियोमा छ, हेर्नुहुन्छ। त्यही यो त्यही 24,000 कुदाएँ लगभग मैले। अनि मैले चाहिँ एकैचोटि पहिल्यै चेन्ज चाहिँ गर्नु भन्दै थियो त्यो जुन वर्कसपको मान्छेले, तर म उता चाहिँ एउटा फेरि त्यो मेकानिक हुन्छ नि, मेकानिक मान्छेले चाहिँ के भन्नु भन्दाखेरि तपाईँको पछाडिको चाहिँ ठिकै छ, अगाडिको मात्रै चेन्ज गर्नु, सानो चाहिँ चेन्ज गर्नु भन्नुभयो। अनि त्यो चाहिँ फेरि यसकै चाहिँ नपाउँदो रहेछ अगाडिको। अनि त्यसपछि मैले के गरेँ, त्यहाँ त्यो जुन पार्टहरू पाउँछ नि जुन जुन ठाउँमा, त्यो ठाउँमा गएर चाहिँ मैले चाहिँ यसको यो खोलेर त्यो सानो चाहिँ खोलेर नाप्दै हिँडेँ क्या, त्यो नापेको ठ्याक्कै मिल्यो एउटाको। अनि त्यो चाहिँ 150मा हालेको, त्यसले कति कुद्यो लगभग मेरो 20,000 जति कुद्यो। त्यति कुदेपछि बल्ल चेन्ज गरेको है मैले। अनि यो चाहिँ अहिले चाहिँ पुरै सेटै हालेको छु मैले। अनि फेरि अब त्यो अगाडि गएपछि फेरि त्यस्तै गर्छु, किनकि अब एकैचोटि लगभग कति 6,000 झन्डै पर्छ है। अनि त्यत्रो महँगो त अब लिन सकिँदैन, अफोर्ड गर्न सकिँदैन है, छ्यामछ्याम चेन्ज गर्नु। त्यही भएर बसट्टो हुने चलाउनुपर्छ बनाएर बाइक। अनि मैले एउटा कुरा देखेको चाहिँ होइन, एउटा एकछिन। अनि अर्को कुरा देखेको मैले चाहिँ होइन, यो जुन टायर छ नि, टायर त मेरो नि जान लागिसकेको, खासै त्यस्तो त छैन है, जान लागिसकेको छ टायर चाहिँ, तर यति कुदेको छ मेरो चाहिँ कतिमा यो एउटा ब्रदरको रहेछ क्या, अनि उनी युट्युबरै हो, अनि उसको चाहिँ 10Kमै 10,000 कुद्दाखेरि चाहिँ 10,000 किलोमिटर कुद्दा चाहिँ चेन्ज गरेको अरे उसले। अनि तर मेरो चाहिँ कति कुदिसक्यो अहिले 25,000 कुदेको छ। अनि अहिलेसम्म यो ठिकै छ, यतिको है, अलिकति कुद्छ जस्तो लाग्छ है। कुदेपछि चाहिँ म चाहिँ चेन्ज गर्छु। अनि म चाहिँ कुन चेन्ज गर्दा राम्रो होला भन्नु होला, भनिदिनु होला यो भिडियोमा, कमेन्टमा भनिदिनु होला। मलाई थाहा छैन नि त अहिलेसम्म टायरहरू चेन्ज गरेको छैन मैले, त्यही भएर कुन टायर चाहिँ यसमा हाल्दा राम्रो देखिन्छ। यो जुन अहिले चाहिँ यसको 130/70 17को छ है टायर चाहिँ, 130/70 70 17को छ। अनि यो चाहिँ स्टक टायरै हुन्छ, यो स्टक टायरै हो। अनि यसमा चाहिँ कतिको हालौँ है, अनि कुन हाल्दा राम्रो हुन्छ भनिदिनु पऱ्यो गाइस है कमेन्टमा। अनि जुन भन्नु त्यही, जुनमा धेरै कमेन्ट, जुन धेरै कमेन्ट त्यही हाल्छु मैले। अनि त्यो अरू त्यस्तै हो। अनि बाइक समस्या चाहिँ अब समस्याको कुराहरू होइन, समस्या चाहिँ खासै देखाएन अहिले, अहिलेसम्म राम्रै चलिरहेको छ है। त्यही यसको सबै ठिकै हो बाइक, अलिकति यसको लिकेज प्रब्लमहरू चाहिँ छ यार, कुनै कुनै कुरामा चित्त बुझ्दैन, त्यो लिकेज प्रब्लम हो। अनि एउटा नयाँ कुरा चाहिँ के थियो भन्दाखेरि मैले चाहिँ थाहा थिएन है पहिला अस्ति चाहिँ, अनि पछि पछि यो उनीहरूले भनेर थाहा भएको सोरुमकै मान्छेले। अनि पछाडिको साइलारहरू यस्तो महँगो छ कि यिनीहरूको है। यो मैले पछाडिको मेरो साइलार चाहिँ यहाँको चाहिँ चुटी गएको थियो एउटा, अनि त्यो चेन्ज गर्दा चाहिँ मेरो 1700 एक पिसको 1700 पऱ्यो, डुक्कै आउँदो रहेछ नि त। अनि त्यो ओरिजिनलै किन्दा चाहिँ 1700 पऱ्यो। अनि मैले किनिनँ, अनि बाहिरको हालेर हालेको मैले, तर त्यस्तो ब्रान्ड चाहिँ दिँदैन है। अनि N160 owner को को हुनुहुन्छ होइन, यो बाइकको चाहिँ जुन आँखा छ नि हामीले मोडिफाई गर्छौँ नि, यसमा चाहिँ एकदम ध्यान पुऱ्याउनु भन्छ है सोरुमको मान्छेले चाहिँ, किनकि यो चाहिँ एकदम महँगो पर्ने अरे यिनीहरू चाहिँ, यो लगभग 6-7 हजार पर्ने अरे एउटैको है, डल्लै फेर्नुपर्छ अरे यो एउटा अलिकति बिग्रियो भने नि, त्यही भएर अलिकति होसियार गरेर चलाउनु यो चाहिँ भन्नुभयो। अनि मैले चाहिँ स्टिक हालिरहेको थिएँ नि त, अनि ल त्यो एउटा। अनि यहाँ मैले चाहिँ ह्यान्डल चेन्ज गरेँ, यो त मैले भिडियो पहिला नै हालेको थिएँ, यसको चाहिँ ह्यान्डल चेन्ज गरेको चाहिँ मैले यो चाहिँ यसको चाहिँ ह्यान्डल चेन्ज गरिदिएको छु है। अनि यो घटना नै भएको छ, यतापट्टि मिरर फुटाइदिएको छ एउटा आन्टीले, त्यो आन्टीलाई नै मैले मेरो गल्ती थिएन, मैले भिडियो नै बनाइरहेको थिएँ त्यो। अनि उहाँले चाहिँ पैसा हालिदिन्छु भन्नुभएको थियो, अनि हालिदिनु चाहिँ भएको थिएन, अब हालिदिनुहुन्छ कि भन्ने कुरा, हाल्यो भने चेन्ज गर्छु म मिरर, किनकि यसको नि महँगो 1200 लगभग पर्ने रहेछ मिररको है, एक पिसको 1232 62 रुपियाँ पर्ने रहेछ है। ल त्यही हो। अनि यो यस्तै हो। अनि अब बाइक ठिक छ है, के भन्नु अब मैले त यसको धेरै चलाएँ नि त, अब 24-25 हजार कुदाउनु भनेको थोरै होइन, अफरोडिङ गइयो कहाँ कहाँ गएन यो बाइक लिएर है, धेरै ठाउँ घुमियो, डबल लोड हिँडियो यो बाइक लिएर है, डबल लोड धेरै हिँडियो। अनि क्या तपाईँहरूले को कोले यो पिपिएफ हाल्ने सोचमा हुनुहुन्छ है, पिपिएफ चाहिँ अलिकति होसियार भएर हाल्नु होला। मैले चाहिँ हालिनँ, मैले त्यो पहिल्यै देखेको थिएँ, पहिल्यै त्यस्तो भएको देखिरहेको थिएँ, त्यही भएर मैले चाहिँ हालिनँ पिपिएफ। यिनीहरू बरु मैले चाहिँ यो पुरै स्टिकरहरू हालेँ यस्तो है, यस्तो यो स्टिकरहरू यो चाहिँ पुरै यो चाहिँ हालेको छु। अनि मैले अस्ति यो चाहिँ हाल्दा यो पुरो ट्याङ्कीमा धेरै भयो, यो ट्याङ्कीमा हालेको त धेरै पहिला हालेको, अहिलेसम्म ठिक छ, केही भएन। अनि यता यता नै हालेको छु, किनकि धेरै स्क्र्याच हुने नै यही ट्याङ्की हो यतापट्टि। अनि यहाँ के यहाँ चाहिँ टल्किनेवाला छ यिनीहरू, टल्किनेवाला छ नि त यो ठाउँहरू, अनि टल्किनेमा चाहिँ अलिकति कुद्दा नि स्क्र्याच लाग्छ। अनि अस्ति मैले चाहिँ यतापट्टिको यो एक्सिडेन्ट परेको थियो नि त अलिकति मेरो, अनि यतापट्टि पुरै गइरहेको थियो कि यो, अनि उक्काएर हेरेको भित्र त राम नआए क्या, चिल्लै केही भएको थिएन। त्यही भएर चाहिँ होस् ठिकै हो, यतिको सेफ्टी गऱ्यो भने चाहिँ 1-2 सय लाग्छ है अगाडिको, त्यही नै त्यो यतिको 1-2 सयमा यतिको सेभ हुन्छ नि हालौँ भनेर चाहिँ फेरि हालेँ मैले, त्यो उक्काएर फालेर फेरि त्यो यस्तै खालको नयाँ हालेँ, त्यही हो। अनि मैले धेरैलाई देख्छु कि बाइक यो धेरैलाई लिइसक्नु भएको रहेछ यो बाइक है। तपाईँहरूको के छ हौ, कस्तो छ भन्नु होला यसो कमेन्टमा नि है रिभ्यू। अनि मैले चाहिँ अनि यसो अगाडिमा चाहिँ मैले भाइजर हाल्न सोचिरहेको छु कि यहाँ अगाडि कुन चाहिँ भाइजर हाल्दा ठिक हुन्छ भनिदिनु होला। यसको पुरै सेटहरू छ मसँग, सेट चाहिँ छ यसको यहाँ माथि, त्यसमै काटेर हाल्न चाहिँ मिल्ने रे, डोमिनो जस्तो देखिनेवाला। अनि त्यो सोचिरहेको छु। अनि मिरर नै चेन्ज गर्छु होला, किनकि मेरो मिरर फुटाइदिनु भएको छ एउटा आन्टीले होइन, झ्यामझुम बिजोग भए खिलिङ खिलिङ हालिदिन्छ यार, यहाँ यति छैन यार। त्यो भिडियो चाहिँ हालेको छैन म, पब्लिक चाहिँ गरिनँ त्यो भिडियो, किनकि त्यो आन्टीको नै होला है, लास्टै आएर पेलेर यार। ल त्यो। अनि मैले चाहिँ त्यो चेन स्प्रोकेट फेर्ने सँगै मैले चाहिँ युज गर्छु, मेरो धेरै टिकेको जस्तो लाग्छ है, 24,000 अनि धेरै टिकेको जस्तो लाग्छ चेन स्प्रोकेट। मैले चाहिँ चेन लुपहरू युज गर्छु क्या, चेन लुपहरू हाल्छु। अनि यस्तोमा चाहिँ नहाल्नु होला, अरू मोबिल चाहिँ हाल्दिनँ म। अस्ति अस्ति मैले मोबिल हालेको थिएँ, लास्टै फोहोर के, यस्तो मुनि यस्तो फोहोर हुन्छ यहाँ मुनि है, टसिन्छ धुलो फोहोर है। अनि मैले चाहिँ यो पुरै एकचोटि सफा गर्नुपर्ने छ कि यो यिनीहरू खोलेर यो पुरै सफा गरेर चाहिँ चेन लुप मात्रै युज गर्ने बनाउनु पर्ने छ यार मेरो यो बाइक, त्यही हो। अनि अब यो टायर चेन्ज गर्छु, यिनीहरू डोरीहरू पनि चेन्ज गर्ने बेला भएको छ, धेरै कुदेको नि त बाइक, धेरै रटेको छ बाइक है। अनि त्यही हो, यिनीहरूको लिकेज चाहिँ कहाँदेखि हुन्छ भने यहीँदेखि लिकेज हुने कि यिनीहरूको मेन यो यहाँ चाहिँ यहाँदेखि चाहिँ हुन्छ नै हुन्छ अरे, सबैकोमा हुँदो रहेछ कि यहाँदेखि चाहिँ भइरहेको रहेछ कि लिकेज। अनि उता माथिबाट हुँदै त्यो चाहिँ बन्द गरिदियो होइन, खोलेर टाइट गरेर। यहाँको चाहिँ भएन बन्द, मैले उता गरम लगाएको भएन यार बन्द। ल त्यही हो। अनि मेरो चाहिँ बाइक त्यहीको त्यही हो, तपाईँहरूले नि सोधिरहनु भएको थियो कति कति कुद्यो भनेर, त्यति नै हो है। ल आजलाई भिडियो चाहिँ यति नै, अनि फेरि अर्को भिडियो भेट्नेछौँ। सबैजनालाई यति भन्दै म मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अनि यो बाइक हेर्न सक्नुहुन्छ, लुक्स यस्तो छ। अनि आज दामी घाम लागिरह। अनि भाइसँग आएको म चाहिँ। अनि यो चाहिँ यहाँ यसको ल परेको झैँ फोनमा बोल्दै बसिरहेको अघिदेखि। दाइले यार, दाइको अगाडि यार लास्ट राम्रो छैन यार। ल यति भन्दै यो भिडियोलाई टुङ्गाम। ल बाई।